नेपाल क्रिकेट टिमका ओपनर कुशल भुर्तेल मार्की रहेको पोखरा एभेन्जर्स अहिले पोखरा रंगशालाको क्रिकेट मैदानमा प्रशिक्षण गरिरहेको छ। आइपीएलको क्लब चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक राजिव कुमारलाई मुख्य प्रशिक्षकका रूपमा भित्र्याएर पोखराले 6 दिनदेखि 2 सेसन गरेर दिनभर जसो प्रशिक्षण गरिरहेको छ।
Boys working very hard. If you see the ground and everything, they're coming out twice every day. I don't worry about the title as long as we prepare well and do the right thing, title will follow.
फिल्डिङका बादशाह भनेर परिचित दक्षिण अफ्रिकी लिजेन्ड जोन्टी रोड्स र प्रशिक्षक राजीवको आइपीएलको अनुभव एनपीएलमा पनि देख्न पाइनेछ। उसो त पोखराको ब्याटिङ लाइनअप बलियो देखिन्छ। नेदरल्यान्डका बास डे लिड, वेस्ट इन्डिजका रेमोन रेइफर, इङ्ल्यान्डका म्याट क्रिस्ले, स्कटल्यान्डका माइकल लिक्स र अमेरिकाका आन्द्रेस गोसलाई विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। यी सबै खेलाडीले ब्याटिङमा फरक फरक परिचय बनाएका छन्। पोखरामा अनुबन्धित विदेशी खेलाडी मङ्सिर 13 गतेसम्म नेपाल आइपुग्ने टिम व्यवस्थापकले जनाएको छ। 5 विदेशी खेलाडीमध्ये 4 जना अलराउन्डर हुन् भने 1 जना विकेट किप्पर हुन्। पोखरामा राष्ट्रिय टिमका स्पिनर सागर ढकाल अनि राष्ट्रिय टिमबाट खेलिसकेका युवा पेसर आकाश चन्द छन्। यसबाहेक राष्ट्रिय टिममा खेलिसकेका wicket keeper batter Dilip Nath, Nepal A टिमका नारायण जोशी, किरण ठगुन्ना र गण्डकीको घरेलु खेलाडी विपिन खत्री, अमृत खत्री, उमेर समूहमा खेलेका तीर्थराज दास अनि अस्ट्रेलियामा बसेर क्रिकेट खेल्दै आएका सुनाम गौतमको व्यक्तिगत ट्यालेन्टले टिमलाई थप बलियो बनाएको छ।
सबै फ्रेन्चाइजका टिमहरू टाइटलको लागि खेल्छन् होइन। अब अहिले just start of the game पनि के हाम्रो गेम पनि स्टार्ट भएको छैन, तर अब one game at a time नै जान्छौँ होला हामी पनि होइन। सो त्यस्तो अभियसली हाम्रो टार्गेट त विनिङ नै हुन्छ, तर हामी one game at a time जान्छौँ।
नेपाली र विदेशी खेलाडी टप अर्डरमा मार्की कुशल भुर्तेलसहित अमेरिकी विकेट किपर आन्द्रेस गोस र दिलीप नाथ ओपनिङमा खेल्नेछन्। उसको मिडल अर्डर पनि बलियो छ। अलराउन्डर धेरै भएकाले मिडल अर्डरमा पोखरालाई पर्याप्त विकल्प हुनेछन्। तर उसलाई पेस बलिङमा भने खडेरी पर्न सक्छ। त्रिवीको नयाँ पिचमा आकाश चन्द मात्र पेस बलर हुँदा पावर प्लेमा विकल्प हुने छैन।
ब्याटिङ नचलेर मेबी हामीले बलरले पनि जिताउन सक्छौँ होइन, त्यो त you never know होइन। अब फिल्डमा गएपछि पर्फर्मेन्स कसले गर्छ त्यही हिरो हो मेरो हिसाबमा। अब let's see, अब हाम्रो चाहिँ टिम चाहिँ राम्रो छ, जस कन्फिडेन्ट पनि छौँ हामी होइन, प्रिपेरेसन पनि राम्रो भइरहेछ।
पोखरा एभेन्जर्सले ट्यालेन्ट हन्ट मार्फत आइकनिक खेलाडीका रूपमा नवलपुरका सुदीप अर्याललाई अनुबन्ध गरेको छ। स्याङ्जाका सुदीप खत्री, कास्कीका कृष्ण पौडेल, सोहेल कुँवर र तनहुँका सन्दीप पराजुली गण्डकी हिरोजका रूपमा छनौट भई अभ्यास गरिरहेका छन्। यसअघि नेपाल टी20 लिग खेलेको पोखरा एभेन्जर्सले पहिलो एनपीएलमा दावेदारी प्रस्तुत गर्ने तयारीका साथ प्रशिक्षण गरिरहेको हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।